नमस्कार साथीहरू, आज हामी L5S1 disc prolapse वा स्लिप डिस्कको बारेमा कुरा गरौँ। L5S1 disc हाम्रो मेरुदण्डको सबैभन्दा तल्लोको डिस्क हो। तल्लो भागको लम्बर स्पाइन नै मानव शरीरको सबैभन्दा बढी भार वहन गर्ने क्षेत्र हो र यो मेरुदण्डको अन्तिम डिस्कलाई L5S1 disc भनिन्छ। अब सबैभन्दा पहिले यो डिस्क के हो भनेर बुझौँ। यो डिस्क हड्डीहरू बीचको गद्दा जस्तो हुन्छ। ती कडा हड्डीहरू बीचमा जेलीले भरिएको गद्दा हुन्छ। यो कारको टायर जस्तै हो। यो गोलो हुन्छ, यसको बाहिरी भाग बाक्लो आवरणले ढाकिएको हुन्छ जसलाई एन्युलस फाइब्रोसिस भनिन्छ र यसको भित्री भाग नरम हुन्छ जुन जेलीले भरिएको हुन्छ र यसलाई न्युक्लियस पल्पोसस भनिन्छ। अब स्लिप डिस्कका सामान्य कारणहरू के हुन् त? सामान्यतया स्लिप डिस्क बढी तौल वा चुरोट सेवन जस्ता कारणले हुन्छ वा यदि कसैले नियमित रूपमा व्यायाम गर्दैन भने वा कसैले खराब आसनमा बस्छ भने, जस्तै सोफा वा ओछ्यानमा बसेर ल्यापटपमा काम गर्दा, कहिलेकाहीँ चोटपटकका कारण पनि हुन सक्छ। त्यस्तै यदि तपाईँ उचाइबाट लड्नुभयो भने वा बारम्बार झुक्ने काम गर्नुभयो भने वा जिममा भारी तौल उठाउने जस्तै डेडलिफ्ट गर्दा, यी सबै कुराले तपाईँको डिस्कलाई क्षति पुर्याउन सक्छ र जब यो L5S1 स्तरमा हुन्छ यो निकै विनाशकारी हुन सक्छ। त्यसैले यदि L5S1 मा डिस्कको समस्या छ भने दुई प्रकारका लक्षणहरू देखिन्छन्। यदि स्नायुमा कुनै दबाव छैन भने बिरामीलाई केवल ढाड दुख्ने समस्या हुन्छ। तर यदि डिस्कको पदार्थ बाहिर निस्किएर स्नायुमा दबाव परेको छ भने बिरामीलाई खुट्टातिर सर्ने दुखाइ हुन्छ जसलाई सायटिका पेन भनिन्छ। यो कहिलेकाहीँ खुट्टातिर बग्ने करेन्ट जस्तो तेज दुखाइ हुन सक्छ। कहिलेकाहीँ यसले खुट्टामा सुनिनु वा झमझमाहट पनि गराउन सक्छ। त्यसैले यदि तपाईको खुट्टामा सुनिनु वा झमझमाहट हुन्छ भने यसको अर्थ स्नायुमा दबाव परेको छ। कहिलेकाहीँ खुट्टाको कुनै भागमा स्पष्ट पक्षाघात वा कमजोरी पनि हुन सक्छ जसलाई फुट ड्रप भनिन्छ। जब बिरामीले आफ्नो खुट्टाको टेक्को माथि उठाउन सक्दैन त्यसलाई फुट ड्रप भनिन्छ। कहिलेकाहीँ यदि दिशा वा पिसाबसँग सम्बन्धित स्नायुमा दबाव पर्यो भने बिरामीलाई पिसाब फेर्न समस्या आउन सक्छ वा उसले दिशा नै गर्न नसक्ने अवस्था आउन सक्छ। त्यसैले यदि लक्षणहरू देखिन्छन् भने चिन्ता नगर्नुहोस्, पहिले आफ्नो डाक्टरसँग भेट गर्नुहोस्। सबैभन्दा पहिले तपाईको डाक्टरले क्लिनिकल परीक्षण गर्नुहुन्छ र त्यसको आधारमा तपाईलाई एमआरआई गर्न सल्लाह दिनुहुन्छ र एमआरआईले स्पष्ट रूपमा देखाउँछ कि L5S1 स्तरमा समस्या छ। राम्रो खबर के छ भने सबैलाई यसका लागि शल्यक्रिया आवश्यक पर्दैन। 97% बिरामीहरूलाई औषधि, व्यायाम, फिजियोथेरापी र आरामले उपचार गर्न सकिन्छ। त्यसैले सामान्यतया हामी यसरी नै सुरु गर्छौँ। हामी बिरामीलाई केही दिन आराम गर्न भन्छौँ, फिजियोथेरापी सुरु गरिन्छ, पेन किलर, सुजन कम गर्ने औषधि वा स्नायुका औषधिहरू दिन्छौँ र बिस्तारै बिरामीलाई आफ्नो सामान्य जीवनमा फर्कन भन्छौँ। हामी बिरामीलाई धुम्रपान छोड्न, नियमित रूपमा व्यायाम गर्न, अत्यधिक तौल घटाउन र काम गर्दा सधैँ राम्रो आसनमा बस्न सल्लाह दिन्छौँ। अब बाँकी 3% केसहरूमा कहिलेकाहीँ शल्यक्रिया आवश्यक पर्न सक्छ। त्यसैले शल्यक्रियाका लागि तीनवटा सङ्केतहरू छ। पहिलो भनेको औषधि, फिजियोथेरापी र व्यायामले पनि दुखाइ नहट्ने हो भने। दोस्रो भनेको खुट्टामा कमजोरी वा सुन्निनु भए वा तेस्रो यदि चल्न वा पिसाब नियन्त्रण गुमाउने समस्या छ भने जसलाई काउडा एक्विना सिन्ड्रोम भनिन्छ। यस्ता अवस्थामा हामीलाई शल्यक्रिया गर्न आवश्यक पर्छ र अहिलेको समयमा प्राय न्यूनतम आक्रामक प्रविधिबाट मात्र शल्यक्रिया गरिन्छ। न्यूनतम आक्रामक प्रविधिमा सूक्ष्म वा एन्डोस्कोपिक शल्यक्रिया समावेश हुन्छ जुन धेरै सानो छालाको चिरा मार्फत गरिन्छ र कुनै मांसपेशी नकाटिकन, कुनै हड्डी नकाटिकन गरिन्छ। हामीले बिस्तारै डिस्कको त्यो भाग हटायौँ जुन बाहिर निस्केर नर्भ थिचिरहेको थियो। यो एकदमै सफल शल्यक्रिया हो र शल्यक्रिया भएको 6 घण्टापछि हामी बिरामीलाई घर पठाउन सक्छौँ। साथै सामान्यतया बिरामीलाई उभिन र हिँड्न अनुमति दिइन्छ। सोही दिन ऊ हिँड्न सक्छ, आफ्नो घर फर्कन सक्छ, उसलाई सिँढी चढ्न पनि अनुमति छ। र यस शल्यक्रियाको फाइदा भनेको पुनर्वास धेरै छिटो हुन्छ। केही दिनभित्र बिरामी फेरि कार्यालयमा फर्कन पनि सक्छ। त्यसैले यदि तपाईँ L5S1 disk प्रोल्याप्सबाट पीडित हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। आफ्नो डाक्टरलाई भेट्नुहोस् र तपाईँको एमआरआई र तपाईँको क्लिनिकल परीक्षणको निष्कर्षको आधारमा उहाँले तपाईँलाई उपयुक्त उपचार सुझाव दिनुहुनेछ। धन्यवाद।